कहिलेकाहीँ जीवनमा के हुन्छ भने यस्तो होला यस्तो होला भन्दै सोचिएको हुन्छ, तर त्यस्तो नभइकन अर्कै कुरा घटित हुन सक्छ। हो यस्तै भएको छ अहिले नेपाली फिल्म इन्डस्ट्रीभित्र पनि। फाल्गुनको 29 गते यानि कि पहाडको होलीबाट रिलिज भएको चलचित्र आउटल र दफा 219 यति बेला टक्रावमा रहेका छन्। को भन्दा को कम भनेर टक्करको व्यापार गर्ने क्रम जारी रहेको छ। विशेष गरी आजको दिनसम्ममा आइपुग्दा यी दुईटा चलचित्रले 6 दिनलाई पुरा गर्दै छन् र 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? के सफल हुन सके? कुन चाहिँ चलचित्र बबाल धमाका गर्दैछ, कुन चाहिँ पछारिन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 23 गतेबाट रिलिज भएको चलचित्र होस्टेल 3 ले सबैलाई चकित पारेको छ, बक्स अफिसमा आगो बालेको छ भनेर भन्न सकिन्छ। कसरी, आजको दिनसम्ममा कति कलेक्सन भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र राजागञ्ज सुपरस्टार नायक दयाहाङ राई र विजय बराल हुँदा पनि चलचित्र Rajaganj disaster of the year बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कसरी, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रहरूको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट दिन गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। हाम्रो नेपालको महिला राष्ट्रिय फुटबल टिमको कप्तान साथै गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित फिल्म र उनै अन्जिलाले नै खेलेको फिल्म, चलचित्रको नाम पनि अन्जिला, यति बेला हरेक दर्शकले मन पराएको चलचित्रको लिस्टमा पर्न सफल भएको छ। चलचित्रले निकै भावुक बनाएको छ मान्छेहरूलाई, एकदमै हृदयस्पर्शी मुभी छ र रियल मोटिभेसन दिने खालको मुभी छ भनेर चर्चा परिचर्चा चलिरहेको छ। यो चलचित्र हेरेर नरुने मान्छे सायदै कम होलान् भनेर भन्न सकिन्छ। यो चलचित्रले पनि रुवाउने फिल्मको नाम त्यो उपाधि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। विशेष गरी अन्जिला तुम्बापो सुब्बाको लागि एउटा घर निर्माण गर्ने उद्देश्यका साथ चलचित्र निर्माण गरिएको। चलचित्रको निर्माताको अनुसार यो चलचित्रबाट निस्किएको सबै नाफाबाट अन्जिलाको लागि घर बनाउने भन्ने कुरा चलेको छ। यदि तपाईँ पनि हाम्रो नेपालको सम्मान गौरव, हाम्रो नेपालको गहना खेलाडी अन्जिला तुम्बापो सुब्बाको लागि केही योगदान दिन चाहनुहुन्छ भने पक्कै पनि यो फिल्म हेर्नै पर्छ भन्ने हाम्रो विचार रहेको छ। चलचित्र निकै उत्कृष्ट छ, हरेक मसला र हरेक कन्टेन्टमा दम देखिएको छ। पावर प्याक पर्फर्मेन्स र प्रेजेन्टेसनले गर्दा यो फिल्मलाई मास्टरपिस बनाएको छ। एकदम इमोसनल पर्फर्मेन्स, इमोसनल प्रेजेन्टेसन र पर्फर्मेन्सले यो फिल्मलाई मास्टरपिस बनाएको छ। अब चर्चा गरौँ यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाले 3 दिनमा, रिलिजको 3 दिनमा यानि कि बिहिबार, शुक्रबार र शनिबार गरेर 2 करोड 7 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी चौथो दिन र पाँचौँ दिन यानि कि आइतबार र सोमबार चाहिँ यो चलचित्र 5 दिनभित्रमा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 50 देखि 60 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिन मङ्गलबारको दिन परीक्षाको घडी थियो, परीक्षामा साँच्चै नै पास भएको छ चलचित्र अन्जिला भन्न सकिन्छ, किनभने यो चलचित्रले आजको दिनमा बक्स अफिस कलेक्सन निकै राम्रो गरेको देखिएको छ। आजको दिनमा यो चलचित्रले करिब करिब 40-50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ, किनभने निकै राम्रो एडभान्स बुकिङको पनि अवस्था देखिएको थियो भने on the spot ticket selling पनि राम्रो भएको जानकारी प्राप्त भएको छ। यसरी यो चलचित्रको बक्स अफिस कलेक्सन आजको दिनसहित 2 करोड 90 लाखदेखि 3 करोडसम्म पुगेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र सफल बन्छ यो कुरा चाहिँ लगभग लगभग सम्भावनाको ढोका खुलेको छ। हिट त बन्ने नै भयो, अब सुपरहिट होइन ब्लकबस्टर नै पो बन्छ कि भन्ने सम्भावना पनि देखिन थालेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एन्जिला फिल्म हेर्न आउनुभयो भने तपाईँलाई कस्तो लाग्यो? यो फिल्म सुपरहिट ब्लकबस्टर होला के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। साँच्चै नै नेपालभित्रको एकदमै सिरियस सिरियस समस्या जुन महिला हिंसा उत्पीडनसँग सम्बन्धित समस्या छ त्यसलाई देखाइएको फिल्म आउटल दफा 219। निर्मला पन्तको हत्याको बारेमा त धेरै मान्छेहरू बोले कराए, तर त्यो कुरालाई चाहिँ एकदमै सन्देशमूलक तरिकाले एक्सन प्याक मिसाएर चाहिँ पुरा मसाला मिसाएर बनाइएको छ चलचित्र आउटल दफा 219। त्यसमा पनि एउटा यस्तै घटना देखाइएको छ जसको रिभेन्जको कथा देखाइएको छ। चलचित्रभित्र मेसिन गन फाइट, हात र खुट्टाको जिम्नास्टिक फाइटहरू, उडी उडी फाइटहरू बबाल देख्न सकिन्छ। अलिकति कमी कमजोरी भनेको तपाईँको पुरा 6 प्याक 8 प्याकवाला भुक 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 बक्सिङ फाइट हेर्न पाएको बबाल हुन्थ्यो कि भन्ने चाहिँ हो, नत्र भने त फिल्म त पुरा इन्टरनेसनल लेभलको, हलिउड बलिउड लेभलको एक्सन र फाइटहरू देख्न सकिन्छ। हङकङमा गरिएको फाइटको सिनले तपाईँको वाह यार क्या देखायो यार फाइट भन्ने लाग्छ, धमाका छ। अलिकति बीजीएम थोरै विक देखिएको छ फाइटको पछाडि, नत्र भने त फुल प्याक फाइट अनि त्यसपछि केवल एक्सन मात्रै छ भने सोच्नु होला, त्यस्तो छैन, कहानी पनि छ, निकै सिरियस कहानी छ, गम्भीर कहानी छ र देशमा शासनको उच्च तहमा पुगेका नेताहरू, मन्त्रीहरू कतिसम्मको भ्रष्ट हुन सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण पनि देखाइएको छ। इलिगल एक्टिभिटीहरूको बारेमा ठुला ठुला माफियाहरूको इलिगल एक्टिभिटी, तिनीहरूको आपराधिक क्रियाकलापको पर्दाफास गरिएको छ र त्यसको बदला लिने योद्धाको कथा रहेको छ चलचित्र आउटल दफा 219। कथा निकै ट्विस्टिङ तरिकाले प्रेजेन्ट गरिएको छ र आउटल दफा 219 चाहिँ च्याप्टर 1 भन्ने देखिएको छ। च्याप्टर 2 चाहिँ अब कहिले आउँछ त हेर्न बाँकी नै छ, तर यसरी बनाइएको छ कि आउटल दफा 219 धेरै कुरा छोडिएको छ पार्ट 2 को लागि र क्लाइमेक्समा बब्बाल सस्पेन्स पनि राखिएको छ। अब के होला के होला भनेर सबैको जिज्ञासा चासो बढिरहेको अवस्था पनि छ। अब यता पनि पृथ्वीजङ थापा कता गयो त, त्यत्रो सुन लिएर कहाँ गयो, कहाँ लुकायो भन्ने एउटा सस्पेन्स क्रिएट गरेको छ चलचित्र आउटल दफा 219 ले। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 4 दिनमा करिब करिब 2 करोड 3 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अफिसियल डाटा नै आइसकेको छ, हिजो बेलुका नै हामीले लगभग दिएका हौँ यसको डाटा त। अब आजको दिनमा चाहिँ के गर्यो त, आजको दिन कस्तो गर्यो त र हिजोको दिन कस्तो गर्यो, त्यो प्रश्न चिन्ह खडा हुन्छ। हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी हिजो सहित चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 28 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ, 28 देखि 30 सम्म गएको हुनसक्छ। र आजको दिन भने परीक्षाको दिनमा भने यो चलचित्र त्यति बवाल गर्न सकेन भनेर भन्न सकिन्छ। आजको दिनमा बवाल हुनुपर्ने हो, किनभने डिलले होइन 50% डिस्काउन्टमा चाहिँ टिकट पाइन्छ। आजको दिन त दर्शकहरू उर्लिएर जान्छन्, मङ्गलबार र बुधबार फिल्म हेर्ने मल्टिप्लेक्समा भनेरै कुरेर बसिरहेका हुन्छन् मान्छेहरू। तर आजको दिनमा आउटलको लागि त्यति जबरजस्त साथ सपोर्ट मिलेन कि भन्ने देखिएको छ। एडभान्स बुकिङमा नि अलिकति कमजोर अवस्था देखिएको थियो भने on the spot ticket selling सायद राम्रै भएको होला भन्ने अनुमानका साथ यो चलचित्रले आजको दिनमा करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने आजको दिनमा हामीले जानकारी प्राप्त गरेका छौँ। भनेपछि आजको दिनमा अलिकति घट्यो यसको कलेक्सन, अब डाउनवर्ड ट्रेन्ड सुरु पो भयो कि भन्ने देखिएको छ। चलचित्रलाई हिटै हुन पनि गाह्रो हुने हो कि भन्ने पनि प्रबल मात्रामा सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। होस्टेल 3 चलचित्र साँच्चै नै सुपरस्टार नायकहरूलाई पनि चुनौती दिने फिल्म रहेको भनेर अहिले मार्केटमा चलिरहेको छ हल्ला। हुन पनि टिकटक स्टारहरू, युट्युबरहरू, भ्लगरहरू आएको फिल्म होइन, के गर्ला भनेर मान्छेहरू सोचिरहेका थिए, तर सबैको मुखमा बुझो लागेको छ। चलचित्रले एक हप्तामा 4 करोड 32 लाख कमाएको थियो, तर फेरि चलचित्र विकास बोर्डले फेरि एक हप्तामा होइन 2 करोड 70 लाख कमाएको भनेर जानकारी दिएको थियो। यस्तै हुन्छ है, निर्माण टिमको कलेक्सनको रिपोर्ट र चलचित्र विकास बोर्डको कलेक्सनको रिपोर्ट फरक हुन्छ है। अब हामीले निर्माण टिमको लागि अफिसियल मानौँ। हिजोको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 5 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिन पनि यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भने आजको दिन सहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 5 करोड 10 देखि 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र जस हिट चाहिँ भयो। अब सुपरहिट ब्लकबस्टर त हुन अलिक गाह्रै देखिएको छ चलचित्र होस्टेल 3 लाई पनि लगभग लगभग सुपरहिटसम्म हुन्छ कि भन्ने पनि सम्भावना देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। राजागञ्ज चलचित्र एकदम नराम्रो तरिकाले पछारिएको छ। सुरु दिनमा त एउटा एउटा सो दिएका थिए हलरले, त्यसपछि दोस्रो दिनदेखि त त्यही एउटा सो पनि मिल्काएका छन्। कता कता कुनै कुनै हलमा एक दुईवटा सो पाएको छ, नत्र भने चलचित्र प्राय हलहरूबाट प्राय सहरहरूबाट आउट भएको अवस्था छ। यो चलचित्रको कलेक्सन यति बिजोग स्थितिमा गयो कि, यति बिजोग स्थितिमा गयो कि वर्षको सबैभन्दा फ्लप फिल्म चाहिँ कुन हो भनेर नाम लियो भने टप लिस्टमा चलचित्र राजागञ्ज पनि पर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 4-5 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब यसको life time box office collection नै त्यही 5 देखि 10 लाखको बिचमा रहन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
अब हेरौँ विदेशतिर चलाएर यताउता गरेर लगानी उठाइयो भने उठाइयो, नत्र भने नेपालको बक्स अफिस कलेक्सनमा भने यसको हरिबिजोगै भएको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्रलाई माया गर्ने, नेपाली चलचित्र साथ सपोर्ट दियो। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.